नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पानी बिना कुकरमा सुठिनी उसिनेको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुठिनी उसिन्नको लागि सुरुमा त सुठिनी नै चाहिन्छ। मैले चाहिँ पखाली होरी सुठिनी 1 केजी लिएको छु। अब सुठिनी पनि रातो सेतो हुन्छ, मैले चाहिँ रातो सुठिनी लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब मैले कुकर चाहिँ तताइरहेको छु। कुकर यसरी तताएर चाहिँ मैले कुकरमा चाहिँ अब घिउ लगाउँदैछु। पानीको सट्टा घिउ थोरै लगाउँदा हुन्छ। अब घिउ पग्लिसकेको छ। पग्लिसकेपछि चाहिँ हामीले कुकरमा सबैतिर लगाउनुपर्छ यसरी हल्लाएर। पानी नलाउँदाखेरि चाहिँ हामीले यसरी घिउ लगाएर अथवा तेल लगाएर यसरी हल्लाएर चाहिँ पकाउन सकिन्छ सुठिनी। सुठिनी पनि मैले सबै भाँचेर ठिक पारिसकेको छु काटेर। लामो लामो थियो, मैले दुई दुईवटा बनाएको छु। अब मुनि चाहिँ ठुल्ठुलो राख्नुपर्छ। अब सबै नै यसरी मिलाएर राख्नुपर्छ सुठिनी। अहिले जाडो सिजनमा चाहिँ सुठिनी निस्किएको छ बजारमा। अब माघे सङ्क्रान्ति पनि नजिकै आइसक्यो। अब सुठिनी तरुलहरू बजारमा प्रशस्त निस्किसकेको छ। अब सबै नै मैले राखिसकेँ कुकरमा। यसरी मिलाएर राख्नुपर्छ सबै। अब कुकरको पनि बिर्को लाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम पार्नुपर्छ, हाई पार्नु हुँदैन। मैले 20 मिनट जति पकाएको, पाक्यो कि पाकेन हेरौँ त अब। ल हेर्नुहोस् त कस्तो मजाले पाकि नै सकेको छ। अब हजुरहरूले पानी लगाएर त उसिनेर खानुभएको होला। अब यसरी खानुभएको छ कि छैन खाएर पनि हेर्नुहोला, अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। ल हेर्नुहोस् त सबै पाकी पनि सकेको छ। अब कुकरमै पानी लाएर उसिन्दा पनि हुन्छ, कराईमै उसिन्दा नि हुन्छ, तर यसरी उसिनेको सुक्खा सुटिनी चाहिँ मिठो हुन्छ पानी बेगर। मैले सबै थालमा सेलाउनु राख्दैछु अब। ल अब सेलाइ पनि सक्यो। अब तास्नुपर्छ, मजाले बोक्रा तासिन्छ। हेर्नुहोस् त कस्तो मजाले। हामीले अब खाजाको रूपमा पनि खान सकिन्छ। सुटिनी हेल्दी पनि हुन्छ स्वास्थ्यको लागि। बुढाबुढी बच्चाहरूलाई पनि असाध्यै खानु सजिलो हुन्छ। मजाले छोडाउनुपर्छ। अब छोडाइसकेपछि चाहिँ हामीले अब केसँग चटनी, टमाटरको चटनी अथवा चाट मसलाहरू छरेर खाँदा पनि हुन्छ। अकबरेको खोर्सानीको अचारसँग खाँदा नि हुन्छ। आफूलाई केसँग मनपर्छ खानुहोला। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। यसरी अब कुकरमा सुक्खा पानी नहाली उसिनेको हो। अब कराईहरूमा चाहिँ टाइम लाग्छ भने कुकरमा धेरै बेर पनि लाग्दैन, टाइमको पनि बचत, ग्यासको पनि बचत हुन्छ। अब यसरी सबै म तास्छु। तासेर हजुरहरूलाई मैले सर्भ गरेर देखाइसकेँ अकबरेको अचारसित। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।